हेलो सम्पूर्णमा सेवा सेमुना। यतिखेर चाहिँ हामी धनकुटा जिल्लाको चाहिँ यो हाम्रो साँगुरीगढी गाउँपालिका वडा नम्बर 8 मा उपस्थित भइसकेको छौँ। यो झन्डी चोक रहेछ। यो झन्डी चोकमा चाहिँ हामी आइसकेको छौँ र हामी यतिखेर चाहिँ धरानबाट हामी यस ठाउँमा चाहिँ भ्रमण गर्नको लागि विशेष गरी आइसकेको छौँ र यो ठाउँ चाहिँ कस्तो छ के छ भन्ने कुराहरू म यहाँ हाम्रो भिजिटरहरूलाई सोध्ने छु, उहाँहरूले आफ्नो प्रतिक्रिया दिनुहुँदैछ। दाजु सेवा
सेवा भाइ, सन्चै भाइ,
सन्चै हुनुहुन्छ? यो ठाउँ कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो। झोर जङ्गल भन्ने घना जङ्गल हो, यो झन्डा चोक महाभारत भएको चाहिँ नि।
हजुर,
अब यो चाहिँ नि टोमोर पनि नजिक भएको ठाउँ भन्दाखेरि धेरै राम्रो नै रहेछ। तपाईँको त्यति आइएको पनि थिएन नि, फर्स्ट टाइम आएको।
फर्स्ट टाइम आउनुभयो है, राम्रो छ है।
राम्रो छ तपाईँको एकदम हाँसो हिमाल चढेको जस्तो। झन्डा चोक हेर्नु त आज कति रमाइलो भयो नि।
आज विशेष यहाँ आउनुको उद्देश्य चाहिँ के हो?
विशेष उद्देश्य चाहिँ तपाईँको अब वर्षा दिनसम्म चाहिँ नि अब श्रम गर्दा गर्दा गरियो एउटा मनोरञ्जनको लागि, यसो घुमघामको लागि हाम्रो मेयर साहबहरूसँग आएको भनौँ न हामी सबै।
हजुर हजुर, मेयर साहबले लिएर आउनुभयो होइन त?
हजुर, अब लिएर आउनु हो। कति काम गर्नु, कति काम गर्नु, कहिले कहिले त एक दिन रेस्ट पनि गरौँ न भनेर पनि आएको हो हामी।
ल हस्, धन्यवाद एकदम।
ल धन्यवाद।
ल तपाईँहरूले देखिहाल्नु होला हाम्रो यहाँ भिजिटर्सहरूले श्रमदाताहरूले पनि आफ्नो प्रतिक्रियाहरू राखिरहनु भएको छ। त्यसै गरी हामी यहाँ एकजना फेरि बहिनी पनि हुनुहुन्छ। उहाँ बहिनी नमस्कार। बहिनी उहाँ रिसाइरहनु भएको छ, किनभने उहाँ झन्डा नभएको कारणले रिसाइरहनु भएको छ।
बोल्दैन नरिसाउ न त्यस्तो।
यहाँ अनि धेरै छ यहाँ, विशेष गरी यहाँ भाइ अघि मुसु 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 हाँसिरहनु भएको छ भाइसँग। अब यहाँनिर भाइ के छ खबर भन?
ठिक छ दाइ।
ठिक छ? यो ठाउँ कस्तो लाग्यो भन तिमीलाई?
है ठिकै।
होइन कस्तो लाग्यो तिमीलाई चाहिँ के खै भन्छ?
ठिकै।
केटाहरूलाई चाहिँ कस्तो लाग्यो भाइलाई भन यो ठाउँ?
ठिकै।
भाइ भन।
म त कस्तो भन्नु, अब ठिकै लागिरहेछ। धरानहरू यहाँनिर शीतल शीतल छ, आउनु चाहिँ पहिले पनि आएको, अनि त्यही पनि फेरि आउनु पाउँदाखेरि अब भनौँ न श्रमदाता हाम्रो टिमहरूसित लगायत हाम्रो मेयर साहबसित आउनु पाउँदा चाहिँ एकदम
एकदम खुसी हुनुहुन्छ नि। मेयर साहबलाई चाहिँ के भन्नुहुन्छ?
एकदम खुसी। मेयर साहबलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले गर्दा हामीले होइन, म जस्तै युवाहरूले अथवा हामीले धरानवासी र हाम्रो नेपालैभरि होइन बाहिर देशतिर जुनसुकै ठाउँतिर पनि श्रम गर्नुपर्छ अथवा धेरै कुराहरू बोल्नुदेखि लिएर होइन, मान्छेहरू चिन्नुदेखि लिएर कोसँग कसरी बोल्ने होइन, हामीले कुन टाइममा के के कुरा चाहिँ सिक्ने के गर्ने भन्ने कुराहरू मेयर साहबबाट धेरै कुरा मैले जानेको छु र मेयर साहबलाई चाहिँ त्यही भएर धेरै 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 धन्यवाद दिन चाहन्छु।
हजुर दाइ गीत मार्नु न। ल हस् धन्यवाद। ल हेर्नु होला यहाँनिर हाम्रो भिजिटरहरू श्रमदाताहरूले चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ धेरै प्रशंसा गरिरहनु भएको छ, किनभने यस्तो राम्रो ठाउँमा चाहिँ यहाँनिर घुम्नु ल्याउनु भयो भनेर। र यहाँ हाम्रो एकजना साथी मित्र साथी पनि हुनुहुन्छ, ढाका टोपीमा ढलक्क ढल्किरहनु भएको छ। सन्चै हुनुहुन्छ सर?
एकदम आरामको साथले भन्नुपर्छ।
यो ठाउँ चाहिँ यो साँगुडी गढी चाहिँ तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त?
मलाई अत्यन्तै सुन्दरता, अत्यन्तै सुन्दरता होइन।
हजुर,
अनि अब यो कहिले पनि आएको थिइनँ म चाहिँ यहाँ होइन, फर्स्ट टाइम आयो,
फर्स्ट टाइम आउनुभयो है?
अत्यन्तै जस आनन्दको फिल भइरहेछ, अत्यन्तै राम्रो छ यो ठाउँहरू, धार्मिक क्षेत्रहरू छ होइन।
हजुर।
तपाईँहरू पनि आउनु होला यो ठाउँमा घुम्नको लागि।
र यो ठाउँ चाहिँ पर्यटन क्षेत्रको लागि कतिको राम्रो छ भन्नु त?
राम्रै छ। यो चिजले चाहिँ अलिकति अझै पनि होइन केही गर्नुपर्छ, अझै निर्माण केही होइन, अझै पनि राम्रो हुनको लागि, तर पनि अझै सुगन्धमा अझै सुगन्ध थपिनको लागि चाहिँ होइन, तर अहिले राम्रै छ भनौँ न होइन।
हजुर हजुर। ल यति राम्रो सुन्दर ठाउँमा आउनु चाहिँ कसको हात छ विशेष गरी आज?
विशेष गरी आज कसको हात भन्नु पर्दाखेरि चाहिँ मेयर साहबकै भन्नुपर्छ।
हजुर,
मेयर साहबकै हात पनि हो, जस लगायत हाम्रो श्रमदाता जीवहरू होइन, सबैजना आज चाहिँ त्यहाँ जानुपर्छ। एउटा श्रमदान मात्रै गएर पनि हुन्न भन्ने एउटा केही रमाइलो पनि गर्नुपर्छ गएर, रमाइलो दसैँ पनि आएको छ होइन, अनि त्यही भएको हुँदा पनि हामी चाहिँ विशेष यो ठाउँमा चाहिँ भन्नुपर्छ।
रमाइलो पनि विशेष दसैँ पनि आजदेखि लाग्दैछ होइन? ल आज यहाँ आउनुको उद्देश्य चाहिँ के रहेछ ट्याक्कै भनिदिनुहोस् न। यहाँ यत्रो मासमा हुनुहुन्छ आज।
उद्देश्य के भन्नुपर्छ भन्दाखेरि चाहिँ आजको उद्देश्य खासै त्यस्तो पनि छैन भन्दा एउटा मनोरञ्जन पनि हो होइन।
जस मनोरञ्जन होला होइन?
यो एउटा दसैँ तिहार पनि अब लागेको एउटा उपलक्ष्यमा एउटा रमाइलोको लागि पनि हो
सम्झिने
हो, अनि श्रम गर्दा गर्दा थकितलाई होइन?
होइन। हो पक्कै पनि अलिकति श्रम गर्दा गर्दा अलिकति कतिले अब बोरिङ भएको समयमा चाहिँ होइन एउटा अलिकति केही होइन हुन्छ नि, एउटा आनन्द फिल पनि रहोस् भन्ने एउटा केही होइन मनोरञ्जन पनि होस्, हामीले गर्नु पनि पर्छ भन्ने हिसाबले पनि हामी चाहिँ आज यो ठाउँमा चाहिँ आइपुगेको छौँ भन्नुपर्छ।
हजुर हजुर, ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल तपाईँहरूले देखिहाल्नुभयो होला हाम्रो धरानका हाम्रो मेयर हर्क साम्पाङको नेतृत्वमा चाहिँ आज यहाँनिर श्रमदाताहरू लगायत यहाँ स्वतन्त्र नागरिक समाजका टिम पनि मैले देखिरहेको छु। उहाँहरू सम्पूर्ण चाहिँ यस ठाउँमा चाहिँ आज भ्रमण गर्नको लागि मेयर साहबको विशेष उद्देश्य, मेयर साहबको विशेष हात रहेको भन्ने पनि यहाँ श्रमदाताहरूले भनिरहनु भएको छ। र यहाँ भिजिटरहरू यत्तिकै सबै यहाँ हाम्रो आजको यहाँ घुम्ने जति पनि हुनुहुन्छ तपाईँहरूले देखिरहनु भएको छ। ल झन्डा पार्क साँगुरीगढी गाउँपालिका वडा नम्बर 8 धनकुटामा रहेको यो झन्डा पार्क झन्डा चोकमा हामी छौँ। र विशेष
खोर्सानी कबारे तिम्रो देखेर म कबारे
यो डाइलग चाहिँ हिजोदेखि सुनिरहेको छु। ल यो ठाउँ चाहिँ कस्तो लाग्यो भन्नुहोस् तपाईँलाई?
होइन। यहाँ मलाई अन्याय भएको छ किनकि मैले यहाँ एउटा फोटो खिच्नको लागि फोनमा आएको थिएँ, तर मान्छेहरू यतिसम्म हुँदो रहेछ नि। अहिले यहाँ मैले फोटो खिच्दा फेरि फोनमा चार्ज थिएन, जनता जान चाहनुहुन्छ
यो मान्छे को त्यसलाई छिटोभन्दा छिटो कारबाही होस् मेयर साहबलाई, योसम्म यो भिडियो जाओस्।
त्यो चाहिँ तपाईँ नै हो है। होइन, हात फर्किनु पर्यो, हात फर्किनु पर्यो, हात फर्किनु पर्यो।
एकछिन एकछिन, ल ल ल धन्यवाद त्यसको लागि।
हो, यही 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 हो, यही हो।
र यो ठाउँ चाहिँ कस्तो लाग्यो भन्नुहोस् त? होइन भन्नुहोस् न मजाले यो ठाउँमा अनि फोटो भएर खिच्ने नै होला।
भन्दिनँ अब त दिदी।
यो ठाउँ कस्तो लाग्यो भन्नुहोस्
खिच्दिनँ। एकदम राम्रो आनन्द।
मात्रै।
हजुर मात्र
अनि यो ठाउँको नाम के हो भन्नुहोस् त?
गोलखाडी।
गोलखाडी। अनि गोलदेखि खाडीमा गयो भने त गयो त नि।
अनि गयो भने गएको गयो।
त्यही भएर सेफ्टी भएर तपाईँहरू चाहिँ बस्नु होला विशेष गरी, किनभने यो ठाउँ चाहिँ एकदम।
सुझावको लागि धन्यवाद हजुरलाई।
ल हस् धन्यवाद भन्दै हामी चाहिँ यहाँ अब घुम्ने क्रममा छौँ, रमाइलो गर्दैछौँ। म पनि रमाइलो गर्दैछु। हेर्नु होला तपाईँहरू गोलखाडी जानु होला, मासतिर आएर बसिदिनु होला, हेर्नु होला।
दुई दिनको जिन्दगीमा
2 दिनको मात्र जिन्दगी हो, एकछिनको यो रमाइलोले गर्दा फेरि गोलोखारीतिर जानु होला,
अलि उँभो आउनुहोस्।
उभा आउनु होला भन्दै हामी चाहिँ आज यहाँनिर विशेष गरी यसरी रमाइलो गर्दैछौँ गोलखारी। दाजु सेवा सन्चै हुनुहुन्छ?
सेवा एकदम आरामको साथ।
आज कहाँ हुनुहुन्छ तपाईँ?
आज यो साँगुरीगढी वडा नम्बर 8 गोलखाडी डाँडाको झन्डे डाँडामा छौँ हामी।
यो झन्डे अनि गोलखारी सबैले अब यो गाउँपालिकालाई समेटेर यो ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम रमणीय ठाउँ छ होइन।
हजुर,
अब यो हामी अहिले तराईबाट आउँदाखेरि गर्मी थियो भने यहाँ अलिकति बिचमा आउँदा जाडो भएको थियो। अहिले यहाँ फेरि अलिअलि गर्मी पनि भएको छ।
जस घाम लागे तापनि शीतलता प्रदान भइरहेछ होइन?
जस यहाँ चाहिँ हरियाली वरिपरि वरिपरि हरियालीले छाएको छ, डाँडा काँडाले छाएको छ होइन।
हजुर।
एकदम रमणीय ठाउँ छ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ, पैसा असुल हुन्छ। तपाईँहरू अलिकति आउँदा अफरोड बाटोहरू छ, त्यसमा अलिकति जोगिएर आउनुभयो भने यो ठाउँ भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ।
ल अनि आजको ल यो आजको विशेष यहाँ आउनुको उद्देश्य चाहिँ के रहेको छ?
आज यहाँ हामी विशेष उद्देश्य चाहिँ धरानका मेयर साहब हर्क साम्पाङ राईज्यू लगायत त्यहाँका स्वतन्त्र नागरिक समाजहरूद्वारा चाहिँ र श्रमदाताहरू चाहिँ आज कति ढुङ्गो बोक्ने, सधैँ कति ढुङ्गो बोक्ने, आज चाहिँ यसो रमाइलो गरौँ, भेटघाट गरौँ, अब त्यही भनेर चाहिँ आज रमाइलो भेट गेट टुगेदर जस्तैको लागि चाहिँ यहाँ अब हुनु त कतिपय मान्छेहरू दसैँ मनाउँदैनन्, तैपनि अब एउटा रमाइलो साथीभाइ भेटघाट र काम गर्दा गर्दा थकित मुद्रालाई चाहिँ एउटा रिफ्रेसमेन्टको लागि चाहिँ यहाँ आज भेला भएका छन् र त्यसमा हामी पनि सहभागी हो।
र श्रमदाताहरू होइन, दसैँ पनि लाग्यो होइन? ल यो ठाउँ एकदम राम्रो छ भन्नुभयो र यो भविष्यमा चाहिँ यसलाई चाहिँ पर्यटनको लागि कतिको तपाईँले विकास देख्नुहुन्छ?
चल भविष्यमा यहाँनिर निकै नै सम्भावना बोकेको ठाउँ रहेको छ यो ठाउँ। यस ठाउँलाई चाहिँ अब अलिकति लगानी गर्नुपर्यो। बाटो राम्ररी अब पिच भइसकेको छैन, अफरोड बाटो छ, बाटोहरू भत्किने सम्भावना छ, भत्केको बाटोहरू रिपेयर गर्नुपर्ने अवस्था छ र यसलाई चाहिँ एउटा अलिकति पर्यटक स्थल बनाउनको लागि चाहिँ यसलाई जगेर्ना गरेर यहाँका गाउँपालिका लगायत प्रदेश केन्द्रसम्ममा चाहिँ यो ठाउँलाई बनाउनुपर्छ भनेर बजेट माग गरेर यो ठाउँलाई चाहिँ व्यवस्थित गरेर यो भिड अहिले यता लडियो भने पनि तल पुगिन्छ, उता लडियो भने तल पुगिन्छ। यसलाई चाहिँ बार घेराबेरा गरेर यो फलामको र व्यवस्थित गरेर यो ठाउँदेखि चाहिँ स्टेप स्टेप गरेर बनाएर पछि यसलाई राम्ररी संरक्षण गर्यो भने यो ठाउँ चाहिँ पक्का पनि एकदम पर्यटकको हिसाबले एकदम राम्रो हुनेछ जस्तो लाग्छ मेरो आफ्नो विचारमा।
ल हस्, ल धन्यवाद छ।
त्यति।
अनि विशेष गरी अब मेयर साहबको प्रशंसा पनि गर्नुभयो, मेयर साहबले गर्दा तपाईँहरू यस्तो ठाउँमा घुम्दै आउनु पनि पुग्नुभयो, रमाइलो घुम्दै हुनुहुन्छ। र मेयर साहब चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अभियसली धरानका मेयर हर्कराज साम्पाङ राईज्यू आम नेपालीले मन पराएका एक मेयर हुन् र उहाँको काम गर्ने शैली एकदम पारदर्शिता र उहाँ भ्रष्टाचार विरोधी भएका कारणले गर्दाखेरि पनि सम्पूर्ण आम जनताले पब्लिकले उहाँलाई रुचाइएका छन् र म पनि उहाँको एउटा समर्थक मध्येको म पनि एउटा समर्थक हुँ र उहाँको भिडियोहरू मैले पनि बनाएर पोस्ट गर्ने गरेको छु। र उहाँ चाहिँ अहिले युवा पुस्ताको ढुकढुकीको रूपमा र श्रम गरेर मात्रै देश बन्छ भनेर उहाँको एउटा मूल एजेन्डा छ। त्यो चाहिँ उहाँको यति नगरी चाहिँ देश विकास बन्दैन र उहाँ चाहिँ अहिले नेपालको एउटा श्रमको पिता पनि हो र उहाँ एउटा लिडर बन्ने क्षमता भएको एउटा मेयर पनि हुनुहुन्छ र उहाँलाई जे होस् मेरो चाहिँ उहाँलाई पूर्ण रूपमा सपोर्ट छ।
र हिजो अस्तिको दिन मात्रै धरानमा जुन मेयर साहबको मोबाइल हरायो, यो मेयर साहबको मोबाइल हराउनुको मुख्य के तपाईँलाई कसले लग्यो जस्तो लाग्छ तपाईँको विचारमा?
यो चाहिँ अब मलाई त्यति थाहा भएन, तर पनि अब उहाँको यो एउटा पब्लिक, अब उहाँ एउटा पब्लिक भएपछि पब्लिकको मान्छे हो र उहाँले गर्नुभएको कार्यहरू सबै लेखाजोखा हुन्छ र उहाँको त्यो जुन मोबाइल हराएका थिए, त्यो जुन मोबाइल चाहिँ अब कसले भेट्यो, कसरी भेट्यो, अब त्यो चोर हो कि त्यो थाहा भएन होइन। तर उहाँ जसले भेटे पनि उहाँलाई त्यो उहाँको मोबाइल फिर्ता दिनुभयो भने जे होस् राम्रो हुन्छ। र तपाईँलाई अब अन गर्नुसाथ तपाईँलाई ट्र्याकिङमै गरिरहेको हुन्छ र तपाईँले अन गर्नुसाथ तपाईँलाई तपाईँको लोकेसन ट्र्याक हुन्छ र तपाईँ पक्राउ खानुहुन्छ। त्योभन्दा अगाडि उहाँको मोबाइल फिर्ता दिनुभयो भने अति राम्रो, जसले लगे पनि इमान्दारिता देखाउनु होला, त्यही भन्न चाहन्छु।
ल समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
ल तपाईँहरूले देखिरहनु भएको छ ल, यति रमणीय सुन्दर प्राकृतिकले भरिपूर्ण भएको यस्तो ठाउँमा आज चाहिँ हामी भ्रमण गर्न आएका छौँ। विशेष गरी धरानका मेयर हर्क साम्पाङ हर्कराज राईलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले गर्दाखेरि यस्तो राम्रो ठाउँमा चाहिँ हामी भ्रमण गर्न आएका छौँ। तपाईँहरूले देखिरहनु भएको छ चारैपट्टिबारी यस्तो ठाउँमा हामी उपस्थित भइसकेका छौँ। पक्कै पनि तपाईँहरू पनि यस ठाउँमा आउनुहोला र पर्यटन क्षेत्रलाई आफ्नो गाउँ समाज र आफ्नो ठाउँलाई चाहिँ आफैलाई एक्सप्लोर गरौँ, जसमा चाहिँ हामीलाई नै भविष्यमा राम्रो हुनेछ भन्दै यतिखेर चाहिँ हामी धनकुटाको यो साँगुटी गढी गाउँपालिका वार्ड नम्बर 8 को यो धनकुटाको यो के भन्छ यो झन्डे पार्क झन्डे चोकमा छौँ, हेर्नुहोला। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर र आफ्नो प्रतिक्रियाहरू दिनुहोला भन्दै तपाईँहरूमाझ म आज छुट्टिन चाहन्छु। फेरि पनि भेट्ने बाचाका साथ जय देश जय नेपाल।